हाम्रो यो दलित मिलिजुली बहुउद्देश्य उद्यमी समूह हेटौँडा 8 गत अहिले 2 वर्षको चाहिँ दौरानमा चाहिँ यो अगाडि बढिरहेको छ र हामीले थोरै समयमा चाहिँ यो हेटौँडा 8मा चाहिँ वर्गीय दृष्टिकोणमा पनि राज्यबाट चाहिँ हेपिएको चेपिएको चाहिँ एउटा समूह अनि यो टाटाबाटाले निर्माण गरिएको चाहिँ एउटा चाहिँ विभेदको चाहिँ चरणमा चाहिँ तपाईँको राज्यले एउटा ट्र्याक लगाइदिएको अवस्था। त्यसो हुँदाखेरि यो ट्र्याक भनेको पशुहरूलाई लगाइने ट्र्याकका बिमा भन्छ नि, त्यो बिमामा जसरी कानमा ट्र्याक लगाउँछ नि त्यस्तै किसिमको खालको चाहिँ यो टाटाबाटाले चाहिँ एउटा चाहिँ कामको आधारमा चाहिँ विभाजन गर्ने क्रममा जातित्वको चाहिँ तपाईँको विभाजन गरेर यो दलित समूहलाई चाहिँ एउटा चाहिँ राज्यले एउटा ट्र्याक लगाइदिएको छ। अनि ट्र्याक लगाइदिए बापत चाहिँ तपाईँको चाहिँ उसलाई राहत भनेपछि एउटा विद्यार्थीलाई चाहिँ छात्रवृत्ति, अनि अलिकति चाहिँ तपाईँको चाहिँ अरूलाई चाहिँ अरू जातिलाई चाहिँ तपाईँको 70 वर्षमा चाहिँ उसलाई ज्येष्ठ नागरिक वृद्ध भत्ता दिन्थ्यो भने उसलाई 60 वर्षमा दिने, यसरी आँखामा छारो हाल्ने किसिमको चाहिँ वातावरण चाहिँ एउटा राज्यले गरिरहेको अवस्था छ। त्यसो हुँदाखेरि हामी के चाहन्छौँ भनेदेखि चाहिँ केही मानवतामा चाहिँ केही फरक छैन, सबैको रगत एउटै हो, सबैको मासु छाला हाड सबैको एउटै हो, बोली बाज आफ्नो हामी नेपाली हौँ, नेपाली भाषा हामी प्रष्ट रूपमा बोल्न जानेका छौँ, बोल्छौँ। र राज्यले चाहिँ यसै विभेदको गरेर चाहिँ एउटा तल्लो एउटा चाहिँ कुकुरलाई पनि तपाईँको चाहिँ आफू सुत्ने चाहिँ तपाईँको तलामा लगाएर सुताउँछ, उसले चाहिँ जुठो गर्यो भने पनि त्यो चाहिँ मिठो हुन्छ। तर यहाँ चाहिँ एउटा मानव बिचमा पनि तपाईँको चाहिँ विभेदको कारणले गर्दाखेरिमा पनि 21औँ शताब्दीमा पनि दलित बनाइएका वर्गले चाहिँ चाहेको जानेको बुझेको चाहिँ एउटा विकास गर्ने, सामाजिक कामहरू गर्ने, देशको उन्नतिको हितको निम्ति काम गर्ने एउटा जोस जाँगर बोकेर आएको उनीहरूसँग विवेक छ, बल छ, शक्ति छ र पनि तिनीहरूको चाहिँ शक्तिलाई चाहिँ एउटा निर्मूल अथवा चाहिँ थिचोमिचो गरेर राख्ने खालको चाहिँ जुन राज्यले एउटा चाहिँ विभेदको जुन वातावरण चाहिँ सिर्जना गरेको छ, यसको चाहिँ घोर भर्त्सना गर्दै हामी आज 8 नम्बरको चाहिँ दलित मिलिजुली बहुउद्देश्य उद्यमी समूहले यहाँ रहनुहुने जो कोही जो जसरी चाहिँ उपस्थित अथवा यहाँ बस्न आउनु भएको छ त्यति सहज ढङ्गले सजिलो तरिकाले त बस्न आउनुभएको छैन होला। यहाँहरूको पनि छोरा होलान्, छोरी होलान्, बुहारी होलान्, नाता नातिनी होलान्, दुनियाँ होलान्, तर पनि उहाँहरूले चाहिँ हरेक खालको चाहिँ जातले विभेद होइन, व्यवहार र विचारले चाहिँ विभेद गरेको कारणले गर्दा तपाईँहरू यो चाहिँ एउटा आश्रममा आएर बस्नु परेको अवस्था छ। तपाईँहरूले जम्मा गरिदिएको, जोगाड गरिदिएको छोरालाई छोरीलाई नाता नातिनीलाई भनेर चाहिँ एक गाँसमा पनि आधा गाँस तपाईँले खाएर आधा गाँस कटौती गरेर चाहिँ तपाईँले जोगाएर राखिदिएको सम्पत्तिको पनि तपाईँले अहिले चाहिँ उपयोग गर्न नपाइरहेको अवस्थामा यो एउटा आश्रममा आएर चाहिँ बस्नुपर्ने बाध्यता बनाइएको चाहिँ आफ्नै परिवार आफ्नै नातागोतामा पनि भेद छ, विभेद छ। त्यसो हुँदा यसकोमा पनि घोर विरोध गर्नुका साथसाथै।